आज यो फेरबदल गर्ने चाहिँ मेन एजेन्ट हाम्रो पुस्ता हो, हामीले गरे। यो त म दाबी साथ भन्छु, कति गरियो होला, कति जुलुस निकाल्यो होला, नाङ्लो ठटाइएन कि शङ्ख ठटाइन कि ठटाइएन होला कि जुलुस निकालिएन होला कि गोष्ठी गरिएन होला कि मागपत्र पेस गरिएन होला कि हामीले चाहिँ तपाईँको अवेरनेसको लागि ग्यादरिङ गरेर कार्यक्रम गरिएन होला कि यो विभेद हो, यो विभेद हो, यो विभेद हो भन्नको लागि त कति गरिम गरिम नि। बच्चा बेला म स्कुल जान नपाउँदै गर्दा मेरो परिवारले ममाथि गरेको विभेद होइन नि, सोसाइटीले छोरीमाथि गरेको कुरा हो नि त त्यो त। जहिले पनि मेरो अभिव्यक्तिमा त्यो समाज र यो समाजलाई हेर, तुलना गर भन्छु नि त, किनकि मलाई त त्यो समाज र यो समाजमा जे बनिरहेछ यो परिवर्तन हाम्रो then हो जस्तो लाग्छ क्या, होइन। जस्तो त्यही भएर यो मैले के पाएँ भने जस्तो हामीले पहिला यो महिला डिस्क्रिमिनेसनका सम्बन्धी कानुन चाहिँ मुलुकी ऐनमा भएका विभेदहरूको बारेमा जब थाहा भयो त्यो 11औँ संशोधन हामीले कोट गरेर जुलुस गर्थ्यौँ कि हरेक शुक्रबार हामीले प्रदर्शन गर्थ्यौँ कि मुलुकी ऐनको 11औँ संशोधन गर अनि यसमा भएका महिला सम्बन्धी विभेदकारी कानुन खारेज गर भन्थ्यौँ कि। ती के के थिए भन्दा के के थिए शब्दमा यति अनाधारपूर्ण ढङ्गले महिलालाई बोलिन्थ्यो। जस्तो के कतिसम्म थियो भने एउटा पुरुषले महिलालाई बच्चा भएन भने पुरुषको स्वास्थ्य नजाँचिकन पुरुषले जति पनि बिहा गर्न पाउने सम्मका व्यवस्थाहरू थिए कि यति ब्लेमिङ गर्ने अवस्थाहरू थिए होइन। ती दिनहरूलाई जस्तो महिलालाई कसैले जिस्काउनु यो गर्नु अधिकार जस्तो होइन, त्यो दिन र यो दिन आउने जे अवस्था भयो यो हाम्रो पुस्ताको सङ्घर्ष हो।
ड्रास्टिक चेन्ज
यो म दावा गरेर भन्छु, हामीभन्दा अगाडिको पुस्ताको पनि होइन, किनकि उहाँहरू चाहिँ स्ट्रगल होइन, उहाँहरूले त के भन्नु, उहाँ प्रिभिलेज फ्यामिलीमा हुनुहुन्थ्यो, त्यही कारणले उहाँहरू चाहिँ एडजस्ट भएर जानुभयो हो।
त्यसैलाई कन्टिन्यू नै थियो त्यति।
हामीभन्दा अगाडि मास स्केलमा मान्छे आएको पनि थिएन सार्वजनिकमा, उहाँ प्रिभिलेज फ्यामिलीमा हुनुहुन्थ्यो, त्यही कारणले त्यो फ्यामिलीमा त्यो क्लासको फ्यामिलीको मान्छे भएर गरे हो। आज यो फेरबदल गर्ने चाहिँ मेन एजेन्ट हाम्रो पुस्ता हो, हामीले गरे हो। यो त म दाबी साथ भन्छु, कति गरियो होला, कति जुलुस निकाल्यो होला, नाङ्लो ठटाइएन कि शङ्ख ठटाइन कि ठटाइएन होला कि जुलुस निकालिएन होला कि गोष्ठी गरिएन होला कि मागपत्र पेस गरिएन होला कि हामीले चाहिँ तपाईँको अवेरनेसको लागि ग्यादरिङ गरेर कार्यक्रम गरिएन होला कि यो विभेद हो, यो विभेद हो, यो विभेद हो भन्नको लागि त कति गरिम गरिम नि। तब कि त्यो फर्केर त्यो बच्चा बेला म स्कुल जान नपाउँदै गर्दा मेरो परिवारले ममाथि गरेको विभेद होइन नि, सोसाइटीले छोरीमाथि गरेको कुरा हो नि त त्यो त। त्यो कुरालाई ट्रान्सलेट गरेर यसरी भन्नलाई जे लाग्यो यहाँ म त्यही भएर तुलना गरेर हेर। जस्तो हामी एक दिन सदरमुकाम हिँडेर आएर नाइट गाडीभन्दा अर्को विकल्प नभएर अनि अर्को 2 दिन लाएर सदरमुकामबाट काठमाडौँ आउने मान्छे आज म अहिले यस बेला हिँड्यो भने पनि मेरो गाउँमा तपाईँको लगभग अब 12 घन्टामा पुगिन्छ होइन, केही मतलबै भएन। त्यसकारण we have various त्यो राइडहरूको राइड सेयरिङहरूको पनि हामीसँग थुप्रै अप्सनहरू छ अहिले। भनिसकेपछि सबै चिजमा तुलना गरेर हेर, यो हाम्रै जिन्दगीमा भएको र यो जिन्दगीमा एजेन्ट हामी नै हो, हामीले नै काम गरे
जस जति दुःख गरियो, जति सङ्घर्ष गरियो, त्यसको result at the end positive नै छ।
हो। छ नि। त्यही भएर मैले केही भएन भने भ्रष्टाचार होला, तर भ्रष्टाचारीलाई कारवाही गरौँ न, तिनीहरूलाई लेपापत्ती गरेर त्यो संरक्षण गरे हामीले भनेको छैन।
भ्रष्टाचारीलाई संरक्षण गर्नुपर्छ भनेर त लेखाएको छैन नि त।
म कहिले पनि भन्दिनँ, किनकि भ्रष्टाचार छ भनेर तपाईँ नै भन्नुहुन्छ नि, कसले गर्यो त? कि तपाईँले गर्नुभयो कि मैले गरेँ? राज्य सत्तामा तपाईँ र म छु, कि तपाईँलाई कि मलाई कारवाही त हुनु पर्यो त।
एकदमै।
म त क्लियर ब्ल्याक एन्ड व्हाइटमै भन्ने मान्छे हुँ। त्यही कारण कि भ्रष्टाचारको मात्रा भनौँ, यति यति छ, यसो यसो भयो, यसो यसो भयो, अनि त्यसलाई नियोजन गर्ने तरिका होइन, गफ गरेर मान्छेलाई चाहिँ त्यो त्यही बाटोतिर प्रेरित गर्न भएन नि भन्ने कुरा हो मेरो।
जस्तो हामी।